सम्झाउनु। मेरो मम्मीसँग पनि त्यति राम्रोसँग कुरा भएको छैन। I don't know उहाँहरूको बिच के कुरा भएको छ। मैले बस मम्मीले चाहिँ मलाई के भन्छ अरे, अँ ठुलीसँग मेरो कुरा भएको थियो, अब राम्रो गर्छिन् बहिनीले भनेर भनेको छ। राम्रो गर छोरी, नआत्तियो, अब जे हुनु भइसक्यो, राम्रो गर भनेर मलाई त्यति भन्नुभएको छ। उहाँहरूको कतिको डेली कन्भर्सेसन हुन्छ के हुन्छ चाहिँ मेरो मम्मीसँग मेरो आफ्नै पर्सनली कुरा भएको छैन, त्यही भएर मलाई पनि थाहा छैन उहाँहरूको के कति कुरा हुन्छ भनेर चाहिँ।
के होइन कि त्यहाँबाट मलाई जोगाइदियो भन्ने, के अरे मम्मीहरूले चाहिँ जोगाइदियो मेरो छोराछोरीलाई भनेर thank you भनिरहनु भएको छ भन्ने टाइपको कुरा गर्नुभएको, त्यही भएर सोधिहालेँ कि मैले।
अब यो विषयमा मलाई चाहिँ यो विषयमा म थाहा नभएको कुरा चाहिँ बोल्दिनँ, किनकि झुट बोल्नु हुँदैन। अब यत्रो यहाँ कति अगाडि आइसकेको छ, कति बदनामी भएको छु, मेरो त दिमागले कामै गरेको छैन। टु बी अनेस्ट भन्नुपर्दा मेरो दिमागले कामै गरेको छैन के, न खान सक्छु म, कति रात भयो म सुतेकै छैन।
अनि यो खालि यो पोकिस पोकिस भनेर तल्लोपट्टिबाट के हो आइरहेको छ? यो गेम सबै पैसा पोकिसमा गेममै हो त नानी?
यस्तो हो सम्झना, यसमा मैले बोल्छु कि।
होइन होइन, पोकिज यस्तो हो, पोकिज
मलाई थाहा छैन नि त, त्यो भएर के।
होइन होइन, उनीहरूलाई उसलाई नै जवाब दिनु दिनु।
कुनै दिन गएर रमाइलोको लागि खेलियो पनि होला, 100-200 डलर ल हजारै डलर खेलियो होला, तर त्यत्रो पैसा त्यो पोकिजमा गएर त्यो हारिन्जेल मेरो पनि दिमाग त, म पनि मान्छे हो, मेरो पनि दिमाग त छ नि त, ला यत्रो पैसा उडाउनु हुन्न। यो पोकिज खेलियो होला कुनै दिन, नखेलेको भन्दिनँ, कुनै दिन गएर खेलियो होला, तर यसरी त्यो पैसा सबै गएर यसरी उडाएको चाहिँ भन्न मिल्दैन। एक दिन गयो होला, दुई दिन गयो होला, किनकि म टिकटकमा यत्रोजना फलोवर्स हुनुहुन्छ, एकजना दुईजनाले देख्नुभयो होला, अब ए यिनीहरू नि खेल्दा रहेछन् भन्ने भयो होला। तर मैले यसरी गएर मेरो आफ्नो पर्सनल लाइफ थियो, म हस्पिटलमा बसेको थिएँ, इभन म काममै एक महिना कामै गएको थिइनँ, पोकिज खेलेर म एक महिना काम जाँदिनँ होला त।
बिल्कुल बिल्कुल सही कुरा। सोधौँ है, सोधौँ। आजबाट यो टपिक कहीँ कतै कसैले यो डिस्कस गर्दैन होइन। यसरी सामूहिक रूपमा बसेर सपोर्ट गर्ने आफ्नो ठाउँमा छ, सबैले आफ्नो तरिकाले सपोर्ट गर्छौँ, तर कोही बसेर टिकटक लाइभमा यस्तो उस्तो भन्दै त्यो किसिमले नगर्ने। अब केही कन्फ्युजन छ अडियन्सलाई भने तल लेख्नु, सबै कुरा क्लियर हुँदैछ।
म चाहिँ असमितालाई एउटा चाहिँ क्वेसन सोध्न बाँकी छ, के भन्दाखेरि चाहिँ हुन्छ नि, अब हजुरलाई यसरी आएर चाहिँ हजुरको जो अब क्यारेक्टर नै डिस्ट्रोय गरिसक्यो होइन, अब सबैले थाहा भइसक्यो, सबैले अब हजुरलाई नराम्रो नराम्रो भनिसक्यो, पैसा खाएर यस्तो यस्तो भने होइन। तर मेरो एउटै हजुरलाई प्रश्न छ कि यति गर्दाखेरि पनि हुन्छ नि हजुरले किन लिगल एक्सन चाहिँ नलिनु भएको क्या? म भएको भए लगिसकेको हुन्थेँ, सिरियसली भनेको। मलाई यो कुरा चाहिँ लिटरली हुन्छ नि, म त अब हजुरले कसरी सहेर बस्नुभयो होला त्यो आफ्नो ठाउँमा छ, तर हुन्छ नि, तर यो यसरी सहेर बस्न जरुरी थिएन। हजुरले यो कुरा होइन अस्ति नै आएर बोल्नु पर्ने थियो कि आफ्नो लागि स्ट्यान्ड लिनु चाहिँ अस्ति नै पर्ने थियो क्या, हजुरले किन चुप लाएर बसेको त?
यस्तो हो, लिगल एक्सन जानलाई, किनकि उहाँहरू पनि अब कसैले गु खायो भने मैले पनि गु खान जरुरत छैन नि त मस्तानी, होइन र? उनीहरू पनि स्टुडेन्ट हो, भोलि उनीहरूलाई पनि यहाँ उनीहरू पनि केही गर्छु भनेर आएको मान्छेहरू छन्। अब उनीहरूलाई किन मैले अब ल ठिकै छ उनीहरूले मेरो इज्जत फालिदिए भनेर मैले पनि गएर उनीहरूलाई त्यो ह्याम्पर गर्न मलाई मन लागेन, मेरो नेचरले त्यस्तो दिएन, त्यही भएर म चाहिँ लिगली गइनँ।
ठिक छ।
ठिक छ, ठिक छ, ल भयो भयो बहिनी, ठिक छ।
ल अब अन्तिम क्वेसन, एकछिन, अन्तिम क्वेसन अस्मिता, जति पनि अब यहाँ तल भिक्टिम नभनौँ है, आजदेखि यो पैसा लिने मान्छे, पैसा लिने तिनी, यो लेनदेनको कुरामा भिक्टिम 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 भन्ने वर्ड चाहिँ यो टिकटकबाट हटाइदिउँ, बुझ्नुभयो कि यो भिक्टिम होइनन्, कोही पनि भिक्टिम होइन, बरु ऋणी भनौँ, केही फरक पर्दैन, शुद्ध नेपाली भाषा प्रयोग गरौँ होइन।
यो मलाई लाग्छ।
जो जो व्यक्तिहरूलाई हजुरले पैसा दिन बाँकी छ ती व्यक्तिहरूलाई हजुरले दिन्छु भन्नु के म्यासेज दिन चाहनुहुन्छ, अन्तिम सन्देश यहाँबाट उनीहरूलाई दिनुहोस्, उहाँहरूले सुन्नु भएको छ, यो रेकर्ड गर्नुहोस् है, सबैले राखिदिनुहोस्, अथवा यो तल सुनिराख्नु भएको छ भने उहाँहरूले यो सुन्नुहुन्छ, एउटा म्यासेज दिनुहोस्, त्यस पछाडि यहाँबाट निस्किनुहोस्, गएर काम गर्नुहोस्, मेहनत गर्नुहोस्, बस यति हो कुरा। ल
अब यो विषयमा चाहिँ अब मेरो यत्रो बदनाम भइसकेको छ, यही कारणले म कति दिन काम जान सकेको छैन। भोलिको दिन पनि अझै म काममा जाँदाखेरि नि मेरो कोवर्करले मलाई त्यो यसरी हेर्दाखेरि उनीहरूले त्यही नेचरले नहेर्लान् रे, तर पनि उनीहरूले मलाई हेर्दा ला मैले त्यही पैसा खाएर भागी यस्तो सोचेर हेरेका हुन् कि भन्ने त्यो मलाई फिल हुन्छ। अझै मलाई यो मेरो यत्रो इज्जत, यो अब मलाई इज्जत भन्ने कुरो कमाउन वर्षौँ वर्ष लाग्छ, तर जानलाई एक सेकेन्ड पनि लाग्दैन। मेरो इज्जत त मेरो अब इज्जतै छैन भन्ने मेरो दिमागले।
त्योसम्म सोचिसकेको छ, मेरो इज्जतै छैन भन्ने सोचिसकेको छ। ऋण म सबैको तिर्छु, नतिर्ने होइन, टाइम लाग्छ, हजुरहरूले कुरिदिनुपर्छ। आएर मलाई चाहिँ दिनमा एकजनाले मलाई 10 चोटि फोन गर्नु पर्दैन, म तिर्छु, सबैको तिर्छु। तर जसले मलाई अताउँछ, जसले मलाई एकदम टर्चर, मलाई मर्नसम्म ए तेरो आमालाई भनिदिन्छु, तेरो फुपू, तेरो आमाजु, तेरो सासु आमा, तेरो यस्तो गरिदिन्छु, तेरो आएर भिडियो हालिदिन्छु, हो मैले डेट दिन्छु, डेटमा मैले दिन सकिनँ भने आएर भिडियो हाल, त्यो तिमीलाई राइट छ। तर भोलिको दिन तँलाई यस्तो गरिदिन्छु र उस्तो गरिदिन्छु भनेर भन्यो भने म तिम्रो पैसा दिँदिनँ, तिमी लिगली जाऊ, म त्यो पैसा म तिर्नेवाला छैन होइन। जति पनि भिक्टिम छौ सबैजनाले सुन, ऋण मलाई दिएको मान्छेले सुन, मलाई टर्चर दिन्छौ भने तिमीहरूको पैसा माया मारिदियो, भोलि भोलि म मर्न परेछ भने म मरिदिन्छु होइन। मेरो आमा बाउले पनि तिर्दैन, किनकि त्यो पैसा मैले लिएको, तिमीहरू लिगली जान्छौ जाऊ, तर पैसा तिर्छु भनिरहेको छु, तिमीहरूले चाहिँ कुरिदिनु पर्यो, मलाई टाइम दिनु पर्यो। यो मैले भन्नु चाहिँ।
एउटा अस्मिता, एउटा क्वेसन सोधौँ ल।
हजुर।
तिम्रो मम्मी र ठुली चाहिँ कसरी कनेक्ट हुनुभयो? तिम्रो मम्मीले ठुलीसँग कनेक्ट गर्नुभयो कि ठुली आफै तिम्रो मम्मीलाई मेसेज गर्नुभयो? यो क्लियर गरिदेऊ न, किनभने यहाँ धेरै क्वेसन आएको छ कि अस्मिताको मम्मी र ठुली
दिदी यो कुरामा म आफैलाई मलाई थाहै छैन दिदी, यो कुरामा चाहिँ मम्मी जानुभयो कि दिदीले रिच आउट हुनुभयो।
मलाई थाहै भएन यो सबिना कस्तो हाँसेको यार।
मैले भने नि मेरो मम्मीसँग मेरो आफ्नै राम्रोसँग कुरा भएको छैन।
चाहिँ अलिकति के हो भने अब मम्मी त सायद यही मान्छे हो भनेर खोजेर त जानुहुन्न होइन, तर थाहा पाउने मान्छेले नै तिम्रो मम्मीलाई अब भनौँ न ठुलीले नै तिम्रो मम्मीलाई कन्ट्याक्ट गर्नुभएको कि यो कुरा पनि एकचोटि बुझेर क्लियरिफाई गरिदेऊ कि।
अब हुन्छ, अब यो क्ल्यारिफाई अब यति हो दिदी, ऋण मैले लिएको हो, तिर्ने मैले हो। अब मेरो घरमा पनि प्रेसर दिने काम नगर्नु। यी घरमा मम्मीलाई बिचरा कति कति आत्तिनु भएको छ होला मेरो कारणले गर्दाखेरि। बिचरा आफ्नो छोरछोरीले प्रगति गरेको हेर्न चाहने हो नि त आमा बाउले त, यस्तो दुर्गति होस् मेरो छोरीछोरी चाहिँ प्लिज अब यो कुरा
ल भयो अब
ल
चाहिँ सबैले
अस्मिता यहाँ
thank you बहिनी, आयो सबैलाई क्लियरिफाई गरिदियो है, त्यसको लागि thank you so much, you take care of yourself है।
नगरौँ है।
अस्मिता बहिनी जानुभयो होइन, तर अस्मिता बहिनी तपाईँले हेरिरहनु भएको छ भने चाहिँ प्लिज काउन्सिलिङको लागि जानुहोस् होइन। स्ट्रेस धेरै नलिनुहोस् प्लिज, जिन्दगी एकदम इम्पोर्टेन्ट छ नि त। ऋण भनेको त तपाईँको दिन लागेन भने एक दिन न एक दिन तिरिन्छ। यो टर्चरमा आए, प्रेसरमा आएर तपाईँ तलमाथि केही पनि नगर्नुहोस् है बहिनी प्लिज है।
अघि लिनु भनेको उहाँ सिस्टर हुँदाखेरि।
पैसा भनेको ठुलो कुरो होइन, तपाईँ अघि भनिहाल्नुभयो मेहनत गर्छु तिर्छु भनेछ, त प्लिज
अनि लिन मिल्दैन नि त एकजना
सन्देशजी, मलाई 2 मिनट बोल्न भन्नु, तर म त्योभन्दा बढी बिचमा नि बोल्दिनँ।
जसले उहाँलाई टर्चर दिइरहनु भएको छ होइन, दिनको 50 चोटि काम, सरी उहाँलाई फोन नगरिदिनुहोस् हुन्छ नि, उहाँलाई वर्क प्लेसमा हरास हुने काम नगरिदिनुहोस्, उहाँको मेन्टल स्टेटसलाई इफेक्ट पर्ने काम नगरिदिनुहोस्, उहाँको क्यारेक्टरलाई उ गर्ने काम नगरिदिनुहोस्, किनभने उहाँ सही हुनुभयो भने पो तपाईँहरूको पैसा रिटर्न आउँछ त होइन र।
होइन, अब यो विषयमा हामी नबोलौँ, सोच्यौँ अब सक्यो।
तर पैसाभन्दा ठुलो त हाम्रो जिन्दगी होइन नि। हामी नेपालीहरू थोक्क त्यति धेरै गिरेका छौँ र अलिकति पैसाको लागि चाहिँ कसैको सबै बर्बाद गर्ने, प्लिज त्यसो चाहिँ नगरौँ।
बिल्कुल त्यही भनेको।
बरु सक्नुहुन्छ भने चाहिँ उहाँलाई अन्डरस्ट्यान्ड गरेर होइन, उहाँहरूलाई अन्डरस्ट्यान्ड गरेर अलिकति टाइम दिएर गर्नुहोस् प्लिज है। हामीले पनि सपोर्ट गरौँ, तपाईँहरूको अलिअलि पैसा उहाँले लिनुभएको रहेछ कुराको हिसाबले, अब कति छ अमाउन्ट होइन, प्लिज तपाईँहरूले पनि उहाँहरूलाई सपोर्ट गरिदिनुहोस् होइन प्लिज। उहाँलाई हामी जस्तै हो, उहाँलाई पनि हामी जस्तै ठानौँ, उहाँलाई चाहिँ ओह्रालो लागेको मृगलाई सबैले मिलेर लड्न नदिनुहोस् होइन
ए दिदी,
जस्तो लाग्यो। तर प्लिज उहाँलाई चाहिँ let's support her please है सबैले। र बहिनी प्लिज बी केयरफुल।
दिदी सुन्नु न, सुन्नु, अब यो टपिक अब
अनि म यति भन्छु अब then I don't know मलाई कस्तो कस्तो लाग्यो कि सुन्दाखेरि है।
होइन, यो टपिक अब सक्यो होइन, यो टपिक अब इन्ड मेरो तर्फबाट।
खै मलाई त्यो केही भन्नै आएन क्या उहाँको कुरा सुन्दाखेरि।
होइन कि अलिकति सुन है सन्देश ब्रो, एकचोटि के उसले आएर
नेपाली
होइन, अब यो
भनिरह सर्टेन
मिडियाले सब भन्नुभएको छ, मलाई केही बोल्नै आएन नेपाली मिडिया, म स्टप गर्छु, I let others speak.
टपिकमा कोही छोड सक्यो, यो टपिक फिनिस। होइन होइन, एकछिन एकछिन एकछिन,
Pushpa दिदी तपाईँ
तपाईँ
यो टपिक
बोल्नुहोस् न प्लिज।
यहीँनिर उसले पैसा तिर्छु म, टाइम मिलाएर आफ्नो तरिकाले आफ्नो व्यवहार म सर्ट आउट गर्छु
सक्यो। अब छोड, यो कुरै नगरौँ के, पैसा सैसा त्यतातिर कुरै नजाउँ, फिनिस।
एकचोटि बोल्न दिनु न उहाँको कुरा।
भनेपछि यो कुरा यहीँ सकियो, स्टप, अरू कुरा गरौँ, छोड।
यो कुरा यहीँ सक्यो, फिनिस। अनि त्यही हो, अब म चाहिँ भोलिदेखि मेरो चाहिँ ठुलीसँग मेरो चाहिँ सकेको छैन, किनकि मैले उसको पर्सनल लाइफ सुन्नुहोस्, उसको म यहीँदेखि जानकारी दिन चाहन्छु, उसको पर्सनल लाइफदेखि लिएर उसको मैले व्यक्तिगत जीवनमा कहिले पनि औँला उठाउने काम गरेको थिएन, सिवाय यो कन्ट्रोभर्सी अथवा यो issue. She is really unprofessional. TikTok पनि उसले राम्रोसँग चलाउन जानेको छैन किनकि उसले मेरो आफ्नो पर्सनल कुरालाई यो इस्युमा ड्र्याग गरेर हिजो राति टिकटकमा अनाप शनाप बोलेको रहेछ। मलाई त्यसको जबसम्म क्ल्यारिफिकेसन मैले पाउँदिनँ, म भोलि अथवा पर्सिदेखि म रेगुलर उसको फोटो राखेर म उसलाई कार्यक्रम म चलाउँछु, जबसम्म उसले आएर मलाई माफी माग्दैन।
तिम्रो पर्सनल लाइफमा गएको?
अथवा ऊ मेरो पर्सनल लाइफमा गएर उसले यताउता हिजो जान्ने भएको रहेछ होइन। अनि अब मैले यो हाम्रो अस्मिताहरूको कुरा सकेपछि बल्ल यो कुरा गर्छु भनेर म बसेको थिएँ।
ओके।
अनि उसले चाहिँ यस्तो उस्तो यताउता मसँग सबै रेकर्डहरू पनि छ।
ए
अन्टिल एन्ड अनलेस यो आएर अब यो ठुली आएर जबसम्म माफी माग्दिनँ मलाई, म भोलि अथवा पर्सिदेखि त्यो मेरो आफ्नो कार्यक्रम म सुरु गर्ने हो, म छोड्दिनँ ठुलीलाई। अब अस्मिताको कुरामा तिमीहरू जेसुकै गर, I don't care, मलाई मतलब पनि छैन, मलाई केही पनि छैन।
सन्देश ब्रो,
हेर, मेरो कुरा भनेको सिर्फ अस्मितालाई यहाँ ल्याएर भ्युवर्सको अगाडि कुरा क्लियर गराइदिने मेरो जिम्मेवारी थियो।
सन्देश ब्रो।
मेरो सुरुदेखिकै नारा भनेको भ्युवर्सलाई चुतिया बनाउनु पाइँदैन, भ्युवर्सलाई बेकुफ बनाउन पाइँदैन, दुई साइडको स्टोरी नै भ्युवर्सलाई थाहा हुनुपर्छ, त्यस पछाडि भ्युवर्सको हातमा हुन्छ के हो राइट हो र के राइट रङ हो भन्ने कुरा। त्यो मेरो रेस्पोन्सिबिलिटी मैले पुरा गरेको छु। अब सबैजना आफ्नो कुरा राख्नुहोस्, तर ठुली म यसै छोड्नेवाला छैन। हेर तँलाई, तैँले मेरो पर्सनल लाइफलाई ड्र्याग गरेर हिजो 1200-1500 जना मान्छेको अगाडि तैँले कुरा गरेको छिस्, त्यसको स्पष्टीकरण तैँले यहाँ आएर दिनु जरुरी छ।
गएर
म ठोक्छु तँलाई भोलिदेखि। ल है त, ल
किन किन यस्तो गरेको
पानी हाल, पानी हाल।
ल ल, अरू सबै साथीहरूले आफ्नो कुरा राख्नु,
आजभोलि? किन किन त्यस्तो गरेको त फेरि?
तल एकजना आउनु भएको छ होइन, एकछिन सम्झना दिदी एकछिन, तल एकजना आउनु,
के नामको, के नामको,
ए हजुर,
एकछिन एकछिन है, तल एकजना आउनु भएको छ होइन। तपाईँले चाहिँ यो कुरा राम्रोसँग सुन्नुहोस् कि तपाईँ फर्स्ट डेमा हाम्रो लाइभमा जोइन हुँदाखेरि what you said is like Arjun मेरो साथी हो, मैले उसँग सबै स्टोरी बुझिसकेको छु भनेर पछि आफ्नो लाइभ खोलेर अर्जुनको अगेन्स्टमा जानुभयो र अहिले आएर फेरि हाम्रो अगेन्स्टमा जानुहुँदैछ। प्लिज यो काम चाहिँ नगर्नुहोस्, डबल स्ट्यान्डर्ड काम चाहिँ नगर्नु। If you don't like them please don't.
को हो के नाम हो? तान्नु त माथि के नामको हो?
मैले बुझिसकेको छु।
हामीसँग कुरा बुझ्ने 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 गए गर्ने अनि उता गएर ठुली र परानलाई तपाईँहरू सपोर्ट गर्ने।
मैले बुझिसकेँ।
ए त्यो विनिताको लाइफमा भएको कुरा हो।
अहिले आएर किन यो सन्देश 24 घन्टा लाइभ आउँछ? It's none of your business.
सिआरजी त्यो कुरा बुझिसकेँ।
सन्देश 24 घन्टा लाइभ आओस् या 48 घन्टा लाइभ आओस्,
एक्ज्याक्टली।
तिमीहरू जस्तो सुन न सुन्नु, म तिमीहरू जस्तो रे रेका कुरा गर्ने मान्छे होइन नि त। म त मान्छेलाई ल्याएर प्रुफ देखाएर म ब्रोड चलाउने मान्छे। तिमीहरू जस्ता यसले त यस्तो भनी उसले त यस्तो भनी भनेर रे रेका भरमा I don't run my broad. Okay,
सन्देश पुष्पा दिदीलाई बोल्न देऊ त, अनम्युट गर्नुभएको छ।
हस् ल ल,
सही कुरा गर्नलाई सन्देशले 24 घन्टा होइन 84 घन्टा पनि लाइभ चलाउँछ होइन। न्याय र अन्याय छुट्याउनको लागि हामी पनि सोसल मिडियामा एक्टिभ छौँ। हामीले पनि गेस्टमा आएर नबोले पनि हामीले पनि सोसल मिडिया हेरिराखेका छौँ, हामीले पनि बुझिराखेका छौँ, हामीलाई पनि थाहा छ। त्यसले गर्दा कोही पनि बच्चाहरूले अकालमा ज्यान नजाओस्, सही के हो गलत के हो भन्ने कुरा छुट्याएर हामीले बोल्छौँ। सन्देशले मात्रै नै यो लाइभ चलाएको होइन, हामीले सन्देशलाई सपोर्ट गरेका छौँ। सन्देशको पर्सनल लाइफलाई चाहिँ नि ड्र्याग गरेर कोही पनि ठुलो मान्छे हुन नखोज। भोलि तिम्रो पर्सनल लाइफ हामीले ड्र्याग गऱ्यौँ भने तिमीलाई के हुन्छ त्यो पनि सोच।
Thank you. ल अब सबैजनाले यदि अनुमति दिनुहुन्छ भने यो लाइभ इन गर्न मलाई अनुमति दिनुहोस् है।
it don't give a sense. यता पहिला चाहिँ आएर हे मेरो साथी हो, म बोल्छु उसको बारेमा, म बोल्छु बोल्छु भन्ने बोल्यो बोल्यो, सबै हाम्रो कुरा सुन्यो सुन्यो, अनि she started her own live.
उता जाने अनि त्यसपछि उता नि झुन्डिने यता नि झुन्डिने, कति लाज पर्ने हौ।
त्यहाँबाट यस्तो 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 भनेर परान र ठुलीलाई सपोर्ट गरेर केस गर्नै पर्छ।
सम्झना ठोक ठोक, तल सुनिरहेछ, ठोक त।
के अरे उता जाने लाइभमा झुन्डिने,
हो, मैले पनि थाहा पाएको छु।
सुनिरहेछ सुनिरहेछ छ, she's there, she's texting, comment गरिरहेछ।
यता जाने लाइभमा झुन्डिने, अनि खासमा झुन्डिरहने हो कि के हो त्यो? नाम मैले नाम भनिदिन्छु फेरि हेर, धेरै ल्याङफ्याङ नगर।
ए नामै लेखिदेऊ न सम्झना, बालको भयो यहाँ।
अहिले नाम नभनौँ, अहिले नाम नभनौँ, सी स्टिल there commenting है।
नाम लिइदेऊ सम्झना, नाम लिइदेऊ।
नाम लेखिदिन्छु फेरि। चारतिर गएको छ, झुन्डेको छ, फेरि यता ओ होला नि प्रुफ भएर होला नि भनेको छ, फेरि उता जान्छ ओ त्यहाँनिर त यो भनेको थिएँ।
छोडिदिनु छोडिदिनु
ए के खान्छौ तिमीहरूले अन्न कि गु?
हो, मैले पनि थाहा पाएको छु, यो दोहोरो रोल खेल्ने
यस्तो हो कि
दिदी,
कस्तो दिमाग नभएको मान्छे हो कि राम्रो भन
मान्छे धेरै छ।
सादेको आइस खान्छन् त के, सादेको आइस, सादेको बरफ।
कि नराम्रो भन,
यस्तो हो कि एक ठाउँमा भए एक ठाउँमा गएर एक ठाउँको कुरा बुझेर,
चम्चा।
एक ठाउँमा गएपछि एक ठाउँको स्टोरी सुनेपछि अर्को ठाउँमा के रहेछ होइन बुझेर मात्रै बोल्दा हुन्छ कि।
नाम लिएर देखाउ त अरे।
10वटा लाइभमा चढेर 10वटासँग कुरा गरेर 10जनासँग भ्युवर्स बढाएर आफ्नो ब्रोड खोल्नलाई तपाईँहरूले गरेको भने त्यो स्टप गर्नुहोस्।
ए चिने छन् कि अडियन्स पनि जान्छ नि सेम, यो अडियन्स सेम अडियन्स हो कि।
होइन, त्यो दिनमा पनि Let me clear it है, let me clear it, एकछिन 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 एकछिन, let me clear it है, एकछिन एकछिन। यस्तो भएको थियो, सुरुमा आयो अनि what she told is like मेरो साथी हो, मेरो कसरी फ्रेन्ड भयो I don't know, मेरो फ्रेन्ड लिस्टमा र टिकटकमा थियो, we both followed like each other। अनि त्यहाँबाट मैले सुनेपछि मैले अर्जुनलाई टेक्स्ट गरेँ, के भएको यस्तो बारेमा सुन्दैछु भनेर भने, अँ बिचरा उनीहरूलाई यस्तो यस्तो भएको रहेछ भनेर भने भनेपछि त्यसपछि परानले लाइभ जोड्यो, लाइभमा सन्देशको लाइभमा जोड्यो, त्यसपछि लाइक उसले छोड्यो। अनि ठुली आयो, ठुली आएर बेसकन कराइसकेपछि सन्देशले गाली गरेर लाइक ठुलीले त्यो लाइभ छोड्यो। त्यसपछि सन्देश कराउनु थालेपछि सबैजनाले त्यो लाइभ छोड्यो। What she told is like त्यो मैले जसलाई टार्गेट गर्छु उसले के भन्यो भने मेरो लाइभमा आउनुहोस् भन्यो, सबैजना त्यहाँ गयो। अनि त्यसपछि she is not from Australia है, to be very clear, she is not from Australia। अनि उसले के भन्यो, अनि उसले के भनेपछि होइन यसलाई केस हाल्नै पर्छ। अनि what she told is like Arjun के हो तिमीले त मलाई भनेको स्टोरी र मैले अहिले सुनेको स्टोरी it's totally different, तिमीले यस्तो गर्न पाउँदैन, अस्ट्रेलियाबाट को को हुनुहुन्छ प्लिज उनीहरूलाई केस हालौँ, यो केस हाल्नै पर्छ। अनि अरू चारजना हुनुहुन्थ्यो त्यहाँ अमेरिकाबाट, अर्को एउटा दुईजना अमेरिकाबाट, तिनजना अस्ट्रेलियाबाट हुनुहुन्थ्यो। अनि त्यसपछि they were against Arjun अनि यो अस्मिता बहिनी। अनि उनीहरूले ठुलीलाई माथि पुर्याए क्या, ठुली तिमीले राम्रो गर्यौ, तिमी एउटा इन्फ्लुएन्सर हो, तिमीले राम्रो गर्यौ, you have to do this, हामी तिमीलाई सपोर्ट गर्छौँ भनेर उसलाई झन् प्रेस गरे क्या। अनि अहिले आएर चाहिँ सन्देश 24 घन्टा लाइभ बस्छ, it's none of your business, तिमीलाई मन पर्दैन नहेर, तिमी किन लाइभ बसेर अर्कालाई तानेर अर्कालाई यस्तो गरिरहेको छ त?
पिङ्कारजी यस्तो हो, सन्देशको अब खर्च गर्ने छ, उसको बाउले दिन्छ होइन, उसको खाना बस्ने आनन्दको छ, उसले दुःख गर्नु पर्दैन। 24 घन्टा त के 48 घन्टा पनि लाइभ बस्छ। तिमीहरूको छ भने औकात छ भने बस्न 24 घन्टा लाइभ।
त्यही त।
तिमीहरू त कमाएर
त्यो त्यस्तो काम गर्ने चाहिँ को रहेछ यस्तो? यो मान्छेलाई त एक्सपोजै गर्नुपर्छ कि।
तिम्रो पनि साथी हो, टेन्सन नगर, ढुक्क हो।
मेरो साथी
तिम्रो पनि साथी हो, तिम्रो पनि साथी।
एनिवे होइन, ब्याक टु टपिकमा जाने हो।
मेरो साथी हो।
फ्रान्सिस फ्रान्सिस
हो के भने हामीहरूकै साथी हो के, बाहिरको मान्छे भए यति दुःख लाग्दैन के, हाम्रै साथी आएर त्यो हामीहरू हेर्दैन र अरूको लाइफ भने के सेम अडियन्स छ, चाहे सम्झनामा जाओस् चाहे सन्देशमा जाओस् चाहे रमेशमा जाओस् होइन, सेम अडियन्स हो कि यो भन्ने। अनि यता आएर एउटा कुरा गरे अर्कोमा गएर अर्को कुरा गरे, त्यस्तो
ल ठिक छ, अब टपिक क्लोज गरिदिउँ ल।
अनि फेरि झुन्डिहाल्ने जहाँ पनि।
अब म भिक्टिम,
एकचोटि तिमी ठोकिहाल त अनि म भन्छु। ठोक न ठोक, सुन्न मन लाग्यो।
होइन, म यिनलाई फेरि अर्न त गएर तुर्लुङ्गै झुन्डेको देखेँ भने तलबाट बजाउँछु फेरि म। तिमी सुध्र्यौ है बुढिनी, सुध्र्यौ।
होइन होइन,
नाम सहितै ठोक्देऊ सम्झना, नाम सहितै क्या बात गर्थ्यौ भनिदेऊ।
होइन
यस्तो गरौँ, नाम लिन मिल्ने भए चाहिँ लिकम होइन, नभए चाहिँ अब डिसाइड गर्नुपर्छ यस्तै।
म तल झर्छु होइन, म तल झर्छु होइन, तलबाट उहाँ बाज्दै हुनुहुन्छ, उहाँलाई माथि तान्नुहोस् न त, म तल झर्छु, I'm fine है, म निस्किन्छु उहाँलाई।
ए नाम लिएर भन्ने भनेको ए म के ठुलो गुरु भएर 1 2 3 4 5 6 7 8
दुई तिनजना हुनुहुन्छ क्या?
के नाम लिने के ठुलो गुरु भएर कन्सर्न मरण गरिदिनु लागेको मैले यहाँ।
सम्झना पछाडि 9 पनि छ। 1 2 3 4 5 6 7 8 9।
अनि कसकोमा चाहिँ गएर कुरा गरेको यो?
22 ठाउँमा जानुहुन्छ उहाँ, पुग्ने सुत्नुहुन्न क्या तपाईँ?
उहाँ दिनभरि लाइभमा घुमि नै रहनुहुन्छ, जसको जस्तो त्यसै त्यसैमा
दिनभरि रातभरि घुमिरहने अनि झुन्डिरहने।
सन्देशले त 48 घन्टा के अरे 48 घन्टा गर्छ अरे लाइभ। ए 48 घन्टा डबल कति हुन्छ हौ? मलाई त
बिचरा सन्देश कहिले कसो आउने हो होइन,
अनि खै त तान न त, तान न
मन छ भने कमेन्टमा हेर्नुहोस्,
जहाँ पनि गर्छ तुर्लुङ्गा झुन्ड्या छ, जहाँ पनि गर्छ तुर्लुङ्गा झुन्ड्या छ, धेरै ट्याङ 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 गर्दै हिँड्ने होइन, कि बुझेर बोल कि बोल्दै नबोल, म चाहिँ गएर चुप लाएर बस बरु, नबुझ्ने कहाँ चुप लाएर बस्ने हो? तिमी जहाँ गयो झगडा गर्ने यार, मेरो बोली नै यस्तै हो मुला, बोली नै यस्तै हो, यसको लागि चाहिँ के सुध्रिनु त म, त्यही भएर के।
ल भयो, अब यो कुरा छोडिदिउँ होइन सन्देश।
होइन दिदी, यो कुरा छोड्नै हुन्न। त्यो को हो त्यो तलबाट बाँच्न भन्दा माथि आऊ बरु सजिलो हुन्छ, तिमीलाई लेख्न पनि सजिलो
तल घिटिघिटी गरेर बस्नुभन्दा माथि आएर आरामले सास फेर।
यो यस्तो यो तल बसेर लेख्न चाहिँ पाइने, माथि आऊ तिमीलाई।
यस्तो भयो होला नि फ्रान्सिस बिचरा, उसलाई मात्रै बोलाउँदा उसको सपोर्टमा कोही भएन, यसो दुई चारजना केटाकेटी बोकेर आऊ न हो।
होइन छ उसको सपोर्टमा छ, त्यहाँ हेर्नुहोस् न कमेन्टमा उसको सपोर्टमा छ त, कमेन्ट पनि गरिरहेछन् सपोर्टरले।
यो टपिकलाई क्लोज गरिदिउँ।
भयो भयो, यो कुरा छोडिदिउँ होइन, यो कुरा छोडिदिउँ है, है यो कुरा छोडिदिउँ।
एकचोटि मैले एउटा कुरा बोल्छु अनि बरु म निस्किहाल्छु है, अनि रमाइलो गर्नु होला। स्टप this भनेर सन्देशजी यो ब्रोडबाट तपाईँले भनिदिनु। अनि ठुलो सानो पातली मोटी अग्ली होची डल्ली काली गोरी च्याप्टी न्याप्टी जोसुकैले पनि यो म्याटरमा जो भ्युवर छ तपाईँहरू सबैजना बुझ्ने बुद्धिजीवी हुनुहुन्छ तपाईँ हामी होइन। स्टप this, यो त्यो तेरो विषय होइन भनेर सिधै कमेन्टमा दौडाइराख्नु। माथि जानुभयो भने पनि यही शब्द भनिदिनु, जस्ट स्टप, आफ्नो काममा फोकस गर्ने, यो नचाहिने कुराहरूमा फोकस गर्ने होइन, जस्ट स्टप भनेर सबैजनाले दौडाउनु, त्यही नै दौडाउनु। बरु तालपरे वार्निङ गर्ने, आइडी रिपोर्ट गर्ने, बढी च्याट थिन थाल्यो भने त्यो गरिदिनु प्लिज। यो हम्बल रिक्वेस्ट हो सबैजनालाई, एकदम काइन्ड रिक्वेस्ट होइन।
हो।
म धेरै बोल्दिनँ किनभने रमाइलो गर्नु होला, मैले धेरै समय पनि लिन अघि
सही कुरा भाइ, सही कुरा।
सन्देश लाइभ कन्ट्रोल गर्नलाई तिमीलाई बिहा
नैबाट यही भन्न लागेको।
लाइभ कन्ट्रोल गर्न
गरिदिनु।
सन्देशजीको ब्रोडमा धेरै भइसक्यो। एकछिन सम्झना दिदी,
सन्देशको बिहाको टेन्सन नल्याऊ,
Life in Australia,
एकछिन के सम्झना दिदी, सम्झना दिदी ड्याड is girl, एकछिन रोकिनु न प्लिज, स्टप
बिहेको टेन्सन नल्याऊ कि अहिले टेन्सन अरू कुराको ल्याऊ।
हजुर।
दिस है, एकदम काइन्ड रिक्वेस्ट। यो एकदम जेन्युन म्याटर छ, लाइफ र डाई do or डाईको म्याटर हो, यो सामान्य कुरा होइन। प्लिज गाइजहरू रमाइलो जे जति भयो आजसम्म पास्टमा के भयो अब हामीले खोतल्न मिलेन, what ever. आजको दिनबाट प्लिज यो ब्रोडमा पनि यो विषयमा कुरा प्लिज नगरिदिनुहोस्, बिन्ती छ। र अरू ठुलो सानो कोषको लाइभ हो, प्लिज त्यहाँ पनि तपाईँहरू सुन्दै हुनुहुन्छ होला कुनै आइडीबाट अथवा भ्युवरहरूले हेर्दै हुनुहुन्छ होला, स्टप this. किनभने अहिले सिस्टरले आएर भनिसक्नु भयो मलाई let me give, मलाई सर्भाइभ गर्नलाई दिनु, स्पेस दिनु, म टाइम अनुसार तिर्छु भनेर अरूको म्याटरमा छिर्दै नछिरौँ। भोलि पनि सपोज रङ बोलिहाल्यो होइन, यसरी त्यो सिस्टरको कुराहरूमा के के अब भन्ने होला, तर अब कोही अब जस्तै पैसा लिने मान्छेलाई त यसले यस्तो बोल्यो नराम्रो लाग्न सक्छ एकछिन, तर ल्याटर अन के लाग्न सक्छ यो राइट कुरा हो ब्रदरले गरेको भन्ने तपाईँहरूलाई लाग्छ कुनै टाइममा। Stop this please, this is the last time I request, just stop, thank you so
हो
Life in
much.
अब भयो
Australia चाहिँ स्टप this होइन,
सबै ठाउँमा, यहाँ मात्रै होइन जता पनि
भयो भयो, तिमी चाहिँ अब
है
हुनुहुन्छ
शान्त हेर।
लाइफ इन अस्ट्रेलिया चाहिँ स्टप this होइन कि, स्टप बुली, स्टप हरासमेन्ट है।
प्लिज, जता पनि हुनुहुन्छ सबैजनाले एकदमै स्टप।
तपाईँले स्टप this मात्र भनेर हुँदैन कि, स्टप this मात्र भन्ने भएको भए त हामीले आजभन्दा 4 दिन अगाडि भनिसकेको कुरा हो।
हो त।
आजभन्दा 4 दिन हामीले यो रेज गरेको थियो यो कुरा, आजभन्दा 4 दिन यो लाइभबाट बन्द भइसकेको थियो यो कुरा।
यो 4 दिन पनि होइन दिदी, 4 दिन पनि होइन, यो त करिब एक हप्ता हुन लाग्यो। They didn't stop themselves, so we continued ourself.
तपाईँले आएर यहाँ stop this मात्र नभन्नुहोस् के, स्टप this भन्दाखेरि stop cyber bullying, stop cyber harassment.
त्यो कुरा हो।
तपाईँले बोल्दाखेरि राम्रो शब्द चयन गर्नुहोस्
तिनीहरू स्टप भएनन्, they didn't stop, so we continued, that's it, final.
होइन।
अब
हामीले स्टप गर्दाखेरि why did they open the broad?
Exactly त्यही त, उनीहरूले रोकेनन् नि त यो कुरा।
Why स्टपको मात्रै कुरा आएन। अब कोरियामा भिडियो निक्लेको छ, जापानमा भिडियो निक्लेको छ, नेपालमा भिडियो निक्लेको छ, युएसमा भिडियो, सबैले पोकिस घन्टा पोकिस घन्टा पोकिस घन्टा भनेर निकालेको छ। सबैले भिडियो निकाल्नु पर्यो नि त यही ब्रोड हेरेर।
त्यही त।
तपाईँले स्टप this भनेर आएर दुई चारजनाको लागि स्टप this भनेर ब्रोड मात्र भनेर हुन्छ? यो भनेको साइबर हरासमेन्ट हो।
बिल्कुल।
तपाईँको टिकटक तपाईँको हातमा छ, युट्युब तपाईँको हातमा छ, यही तिनवटा भएको क्यामेरा आइफोन 16 छ भन्दैमा जो पाइदिएको भिडियो हालिदिने, जो पाइदिएको बारेमा तथा नाम बोलिदिने, मान्छेलाई बाँच्नु नबाँच्नु गरी तपाईँको के भन्छ अगाडि आएर बोलिदिने, त्यही हो त।
अचेलको जमाना त्यो पहिला जस्तो छैन कि अहिले मान्छेले दुई शब्द बोल्दा बित्तिकै।
मिस्टर अस्ट्रेलियाजी यहाँबाट हुनुहुन्छ भने पनि होइन, मैले तपाईँलाई चिनिनँ, मैले पहिला तपाईँलाई देखाएको छ छैन होइन, तपाईँ कहिले आउनु भएको हो, हाम्रो फेभरमा बोल्नु भएको छ कि छैन, उसको फेभरमा बोल्नु भएको छ, त्यो मलाई कुनै पनि मतलब भएन। If you want talk to me face to face होइन, I'm ready to face you. बोल्दाखेरि राम्रोसँग बोल्नु, स्टप this होइन। सन्देशलाई आएर तपाईँले स्टप this भन्ने होइन। जानुहोस् 10 थरी ठाउँमा गएर, 10वटा ब्रोडमा गएर तपाईँ स्टप this भनेर भन्नुहोस्, स्टप हरासमेन्ट भन्नु। तपाईँ अस्ट्रेलियामा बसेको कति वर्ष भयो?
त्यही त।
वर्ड लिँदाखेरि तपाईँले राम्रोसँग वर्ड लिनुहोस्। यहाँ तलबाट पनि सबैले मजाले हेर्नु भएको छ। अघि आएर अस्मिताले भनिसक्यो मर्नु न बाँच्नु भनेर, उसको गिटी गिटी हुने गरी सास नआउने गरी रोएर गइसक्यो। ए कति मार्छौ यार, बरु खुकुरी ल्याएर काटेर मारिदेऊ न एकैचोटिमा।
त्यही त बिचरा।
तिमीहरूले त रेडी छ।
होइन दिदी, अब मेरो त के कुरा हो भन्दाखेरि मेरो पर्सनल कुरालाई ल्याएर
अनि फेरि उसको यस्तो हो कि उसको पैसा पनि रिटर्न गरिसकेपछि उसले त्यो आएर
सन्देश यो लाइभबाट होइन के चाहियो भने
उसले त दिदी मलाई पनि बुल्ली गर्न थाल्यो।
अब तिमीले पर्सनल कुरा, तिम्रो पर्सनल कुरा के के निकालेको सन्देश? सुन न सन्देश,
उसले त मलाई पनि harassment गरिसक्यो के।
अर्को कुरा भनेको let me clear one thing, let me clear one thing. Victim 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 भन्ने वर्ड आयो के, what is the real meaning of victim? ए मलाई पैसा ले भनेर गोजीबाट निकाल्न गएको उनीहरूले। म आज 18 वर्ष भएँ यार यो ठाउँ बसेको, मलाई त $100 कसैले सापट्टि दिँदैन त। तिसौँ तिसौँ हजार सापट्टि दिने गर्ने भनेपछि त उनीहरूको त आन्द्रा भुँडी टाँसिएको रहेछ त।
अहिले 500, 200, 300, 1000 तिर्न सकेन भनेर मान्छेलाई झुन्डिन मर्ने पर्ने, सुसाइड गर्नुपर्ने, सुसाइडल थट आउनुपर्ने, के यो जरुरी थियो?
अनि फ्यामिलीमा कनेक्ट गर्नुपर्ने जरुरी पनि थिएन जब पर्सनल लेनदेन भएको थियो भनेपछि।
साइबर बुली भनेको कति ठुलो कुरा हो। लिएर आउनु त Australia भन्ने मान्छेलाई लिएर आऊ त।
Mental harassment.
यो अहिले त अब यो भिडियोहरू बन्यो, अब तिनीहरूको छोराछोरी भइसकेपछि नि कतै तिनीहरूको अगाडि झलक्क आयो भने तिनीहरूले के कन्सेप्ट राख्छन् यो विषयप्रति भन्ने कुरा पनि भयो।
छोराछोरी त फ्रेन्सिस दूरको कुरा भयो।
त्यही त।
योभन्दा अगाडिको 2 दिनमा उनीहरूले के गर्छ भन्ने तिमी ग्यारेन्टी छौ? म ग्यारेन्टी छु। अहिलेको 2 सेकेन्डमा उनीहरूले के गर्छ भन्ने तिमीलाई ऊ छ, ग्यारेन्टी छ?
छैन दिदी। त्यही त भने पुरै
यिनीहरूले अझै पनि बोलिरहेछन्, अझै पनि Video बनाइरहेछन् यो बारेमा।
Victim, what is the real meaning of victim?
मान्छेलाई एकदम एकदम त्रास हुन्छ कि डर हुन्छ कि, अनि मान्छेले त्यो डरमा,
भिक्टिमले के गन पोइन्टमा राखेर तिमीहरूसँग पैसा लिएको हो?
अनि त्यसपछि त्यो डरमा मान्छेले आफू के गर्दैछु भन्ने कुरा थाहा हुँदैन, अनि त्यस्तै गर्दा गर्दै घटना घट्छ कि त्यो गराउनु त भएन नि।
एकचोटि भन्दा दुईचोटि यो ठाउँमा फोन गर्नलाई मान्छेले, पुष्पा दिदी हजुर यही हुनुहुन्छ सिडनी मेलबर्नबाट।